आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर निर्मलमणि अधिकारीज्यू, यसरी नै यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू, स्वामीजीहरू, प्रबुद्ध व्यक्तिहरू र उपस्थित सज्जनवृन्द, महिला दिदीबहिनी सम्पूर्णमा म सबभन्दा पहिले त यहाँहरूलाई हृदयदेखि यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई केही लामो केही भन्नु छैन, जे भन्नु छ स्वामी कल्याण मित्रजीले तयार गर्नुभएको आजको कार्यक्रमको बारेमा कतिपयको हातमा त यो पाम्पलेट पुगिसकेको छ, नभए कृपया कसैले यो पाम्पलेट एकचोटि बाँडिनु हुन पनि अनुरोध गर्दछु। यो कार्यक्रमको विस्तृत रूपमा यो पाम्पलेटमा छ। त्यसको अलावा यो आज चाहिँ हाम्रो राष्ट्रको लागि मात्र होइन, म भन्छु विश्वको लागि पनि यो 31औं विश्व ज्ञान दिवस एउटा महत्त्वपूर्ण दिवसको रूपमा हामीले विगत वर्षहरूमा पनि यस्तै गरेर मनाउँदै आयौँ। र आज केही दिन पहिले यसै प्राङ्गणमा हामीले एउटा विश्व शान्ति ध्यान केन्द्रको बैठक बस्यौँ यहाँ नै, र यो बैठकमा बस्दा के गरेर कसरी मनाउने भन्ने कुरो छलफल हुँदा त्यहाँ विभिन्न व्यक्तिहरूबाट आएको विचारलाई सँगालेर आजको कार्यक्रम हामीले तय गर्यौँ। यो कार्यक्रम यस कारण पनि महत्त्व छ कि विश्वलाई एउटा ज्ञान दिने त्यस्तो व्यक्तित्वले नेपालमा सर्वप्रथम तीनजना उहाँका शिष्यहरूलाई जो ज्ञान दिनुभयो, त्यो तीनजना व्यक्तित्वहरूमा स्वामी कल्याण मित्रज्यू, अर्को स्वामी यहाँ हाल चरित्र निर्माण सङ्घका अध्यक्ष प्राणमूर्तिज्यू र अर्को स्वामीजी श्रद्धानन्दज्यू, उहाँहरू तीन जवानलाई ज्ञान दिएको दिन जनवरी 1 आजको दिन। विश्वले आज नयाँ वर्ष मनाउँदैछ। हामी यहाँ चाहिँ के नयाँ दिन वर्ष मात्र होइन, विश्व ज्ञान दिवस मनाउँदैछौँ। दिवस त नेपालमा कति छन् कति छन्, हरेक दिन एउटा न एउटा दिवस, दिवसको नाउँ लिएर 7 दिन हुने, हरेक संस्थाले आफ्नो आफ्नो कार्यक्रम अनुसार दिवस मनाइन्छ। तर ज्ञान दिवस चाहिँ यो अन्य अरूले मनाइरहेको छैन। हामी आशा गर्छौँ कि यस प्रकारको ज्ञान दिवस हामीले अनन्त अनन्त कालसम्म मनाउन पाऊँ। हामी सबैको गुरु, हामी सबले जसले शिक्षा दियो, जसले दीक्षा दिनुभयो, भारतको जम्मू कश्मीरमा जन्मनुभएका स्वामी विष्णुदेव, जसले तीन तीनवटा विषयमा आचार्य एमए पास गर्नुभयो, दर्शनशास्त्र, विज्ञान र राजनीति शास्त्र, पोलिटिकल साइन्समा यसरी चाहिँ विद्वत, जसले 18 वर्षसम्म भारतको उत्तराखण्डमा गुफा गुफामा बसेर चाहिँ के अरे ध्यान गरेर ज्ञान प्राप्त गर्नुभयो। उहाँले विश्वका धेरै स्वदेशी विदेशीहरूलाई ज्ञान दिनुभयो। त्यसपछि 2000 करिब करिब 42 सालतिर नेपाल प्रवेश गर्नुभयो। नेपालमा आइसक्नु भएपछि सबभन्दा पहिले त दाङको बेलझुन्डीमा बस्नुभयो। यी सब कुरो यो पाम्पलेटमा भएको हुनाले म यहाँ दोहोऱ्याइरहन चाहन्न। तर मूल कुरो के त भन्दाखेरि उहाँले दिनुभएको चरित्र विज्ञान यस्तो विज्ञान हो जहाँ धर्मको कुरो छ, जहाँ ज्ञानको कुरो छ, जसमा चाहिँ के यो कसरी गर्ने भन्ने कुरो वैज्ञानिक ढङ्गबाट सूत्रहरू दिनुभएको छ। यी सब कुरो स्वास्थ्य लाभको लागि, चरित्र निर्माणको लागि यो महत्त्वपूर्ण कुरो। यस्तो ज्ञानको प्राप्त गरेका सौभाग्यवश स्वामी विष्णुदेवजीबाट मैले पनि दीक्षा पाएँ, मेरा पनि गुरु हुनुहुन्छ। म जस्ता हजारौं हजार उहाँका शिष्यहरू छन्।
र आफ्नो स्थानमा उहाँका शिष्यहरूले ठाउँ ठाउँमा योग सिकाइराख्नु भएको छ, ठाउँ ठाउँमा प्राकृतिक चिकित्सा चलाइराख्नु भएको छ। त सौभाग्यवश आज म धेरै लामो कुरो नबोलिकन पासपोर्ट योग क्षेत्रमा पासपोर्ट योगाभ्यास स्थलमा आइरहेको छ, जहाँ महात्मा सुशीलजीले पनि विभिन्न किताबहरू लेख्नु भएर, विभिन्न प्रवचनहरू दिनुभएर टिभीमा योगका शिक्षा दीक्षा दिइराख्नु भएको छ। उहाँका पनि धेरै शिष्य छन्। उहाँले के गर्नुभएको छ त भन्दाखेरि महात्मा स्वामी विष्णुदेवले प्राप्त भएको दिनुभएको ज्ञानलाई अझ बढी मात्रामा व्यापक रूपमा पासपोर्ट योगका किताबहरू लेखिराख्नु भएको छ। र म यहाँ पासपोर्ट योगसँग पनि केही न केही हदमा जोडिएको नाताले मैले पनि उहाँको किताबलाई व्यङ्गम दृष्टिमा एउटा लेख लेखेको छु। एकैछिनमा म यहाँहरूको हातमा पनि पुर्याउनेछु। तर आजको विशेष दिन यस अर्थमा पनि भनिरहेको छु कि जरो किलोका संस्थापक डाक्टर निर्मलमणि अधिकारीज्यू, जसले 50औं किताब लेखिसक्नु भएको छ, मलाई थाहा छ, जसले धर्म र विज्ञानलाई चाहिँ जोडिराख्नु भएको छ, उहाँले चाहिँ के अरे कुन विषयमा लेख्नु भएन, दर्शनको विषयमा लेख्नु, मीमांसा लेख्नुभयो। यसरी नै चाहिँ के अरे पत्रकारिताको किताबमा पनि त्यतिकै लेख्नु भएको छ। र अति महत्त्वपूर्ण ज्ञानहरू उहाँले चाहिँ निर्मलमणिजीले दिइराख्नु भएको छ। र नेपालमा यस्ता ऋषिमुनिहरू धेरै आए। हुँदा हुँदा खप्टर स्वामीले पनि धर्म विज्ञान लेख्नुभयो, जसमा पनि विज्ञानकै कुरो छ, जसमा पनि धर्मकै कुरो छ, जसमा पनि प्राकृतिक चिकित्साकै कुरो छ। यसरी नै चरित्र निर्माण सङ्घ खडा गरेर जानुहुने, चरित्र निर्माणको लागि चाहिँ शिक्षा दीक्षा दिने त्यस्ता विभूतिको आज चाहिँ 31औं विश्व ज्ञान दिवस मनाइरहेका छौँ। यसमा यहाँहरू सबलाई स्वागत गर्ने सुअवसर मैले प्राप्त गरेँ। म आफूलाई पनि धन्य माने। मेरो टुटेफुटेका शब्दमा कहीँ त्रुटि छ भने क्षमा पाऊँ र यो कार्यक्रमको सफलताको लागि जो सहभागी हुन आउनुभयो, पुनः एकचोटि सबैलाई म आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई पुनः एकचोटि स्वागत गर्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।